गाइस, जे कुरा मैले अहिले फेस गरिरहेको छु नि, यो कुरा चाहिँ हजुरहरूले धेरैले फेस गर्नुभएको छ जस्तो लागिरहेछ मलाई। अहिलेको यो लेटेस्ट न्युजहरू जति पनि आइरहेछ नि सोसियल मिडियातिर, त्यसले गर्दा चाहिँ म एकदम डिस्टर्ब छु गाइस। म पनि एउटा इन्टरनेसनल स्टुडेन्ट हो, म पनि विदेशमा छु है। त्यो भएर हो कि म चाहिँ धेरै नै भिडियोहरू, यस्तो भिडियोहरू हेरेर चाहिँ लाइक धेरै ओभर थिङ्क गर्ने गरिरहेको थिएँ। अनि बाहिर हिँड्दाखेरि पनि लाइक कसैले फलो गरेछ कि जस्तो फिल हुने के होइन, त्यस्तो भएको थियो कि लाइक एकदम डिस्टर्ब थिएँ कि म यस्तो भिडियोहरू, यो लेटेस्ट न्युजहरू हेरेर। अनि त्यही भएर चाहिँ एक दुई दिन चाहिँ मैले लाइक जति सक्दो म एभोइड गर्छु भन्ने सोचिरहेको थिएँ कि भिडियोहरू होइन। अब मेन्टल्ली नै अनस्टेबल भएर त भएन नि त, त्यही भएर नै बरु जति सक्दो म एभोइड गर्छु भन्ने सोचेर चाहिँ कन्ट्रोल गरिरहेको थिएँ आफूलाई हेर्नबाट है, यस्तो भिडियोहरू हेर्नबाट। अनि गाइज अब त्यही त हो नि, अब के भयो होला, इन्भेस्टिगेसन कहाँसम्म पुग्यो होला जस्तो त लाग्छ नि त। अनि यसो मोबाइल हेऱ्यो होइन, अनि के के आउँछ न्युज होइन। अब मान्छे मरिसकेछ, मान्छेहरूले क्यारेक्टरमाथि त्यस्तो क्वेसनहरू गर्छन्। म चाहिँ मुना दिदीको कुरा गर्दैछु कि गाइज, अहिले भयो नि मुना दिदी नर्सिङ पढ्दै गरेको अमेरिकाको आफ्नै अपार्टमेन्टमा तिनवटा गोली हानेर मारेको अवस्थामा, मरेको अवस्थामा भेटेको, त्यो कुरा गर्दैछु म अहिले। त्यस्तो हुँदाखेरि मान्छे मरिसकेछ होइन, मान्छेहरूले यस्तो क्यारेक्टरलेस प्रुफ गर्न लागिरहेछन् कि त्यो दिदीले जस्टिस पाओस् भन्नु त कहाँ छ कहाँ छ होइन, जस्टिस पाओस्, रेस्ट इन पिस भन्नु त कहाँ छ कहाँ छ। त्यही दिदीको चाहिँ फ्यासनलाई लिएर बोयफ्रेन्ड बनाएको थियो रे, सुगर ड्याडी बनाएको थियो रे, अपार्टमेन्टमा एक्लै बस्थ्यो रे, कसरी रेन्ट तिर्न सक्थ्यो भन्ने क्वेसन गर्छन् के। You never know her story, guys. And you don't have any right to speak negativity about her, के होइन। केही राम्रो कुरा भन्न सक्नुहुन्न भने एभोइड गरिदिनु न त, किन नेगेटिभिटी स्प्रेड गर्नु पर्यो होइन? के हो गाइस, के हो यो? कोही मान्छे मरिसकेछ, लाइक इभन ऊ हामीसँग छँदै त छैन, उसको बारेमा नेगेटिभिटी फैलाएर के पाउनुहुन्छ गाइस हजुरहरूले? डजन्ट म्याटर, डजन्ट म्याटर के गाइस, ऊ कसरी आफ्नो लाइफ इन्जोय गरिरहेको थियो, उसले आफ्नो स्ट्यान्डर्ड कसरी मेन्टेन गरिरहेको थियो, it doesn't matter to you guys because she is no more. It's her life, it's her decision, it's her rules, it's her struggle. उसले आफूले स्ट्रगल गरेर पनि त अपार्टमेन्टको रेन्ट तिरेको हुनसक्छ नि त। You don't have any right to assume and spread negativity guys. हजुरलाई त केही फरक नपर्ला, बट उसको मम्मीलाई, उसको प्यारेन्ट्सलाई, उसको फ्रेन्डलाई, उसको रिलेटिभ्सलाई त असर पर्छ नि त यो कुराले गर्दा, छैन? छैन? के भएको नेपाली मान्छेहरू? म त कस्तो सेमलेस फिल भइरहेछ त आज त नेपाली भएर। Oh my God. It's absolutely okay to make a boyfriend. 22-23 वर्षको मान्छेले बोयफ्रेन्ड नबनाएर कसले बनाउँछ त? Oh my God, अहिलेको जेनेरेसनको मान्छेहरूले नि यस्तो कुरा गरिरहेछन् के, स्टुपिड। कोही नेपाली चेलीलाई त्यसरी विदेशमा मारिएको छ, उसको बारेमा राम्रो कुरा गर्न त छैन, उसको मम्मीलाई स्ट्रङ हुनु, बी स्ट्रङ भन्न त छैन, जस्टिस पाओस् भन्न त छैन, उल्टै नराम्रो कुरा गरिरहेछ के यार। हँ? जे जस्तो गरे पनि no one have right to kill her, you understand? No one have right. Huh? Oh my God, it's too much. त्यही भएर अरूको बारेमा यस्तो नराम्रो कुराहरू चाहिँ गर्दै नगर्नु गाइस, आफूलाई पनि पर्न सक्छ कि त्यो कुरा। त्यो बी केयरफुल अबाउट that के, you understand? त्यही हो गाइस, म धेरै बोल्न पनि सक्दिनँ।
नमस्कार साथीहरू। होइन हौ, फेरि अर्को दुःखको खबर पो सुनियो त हो। अनि अमेरिकामा फेरि एउटा मुना पाण्डे भन्ने बहिनीलाई कसैले मारेर कोठाभित्र मारेर छोडेको रहेछ अरे होइन। उसको नै आफ्नै बोयफ्रेन्ड भन्ने सुन्नमा आयो। त्यो नानी 21 वर्षको मात्रै रहेछिन् है, कलिलो उमेरमा। के भइरहेछ क्या आजकल यो घरिघरि किन यस्तो के चाहिँ भइरहेछ हो नेपालीहरूलाई यस्तो एकपछि अर्को, अर्कोपछि अर्को यस्तो यस्तो। कहिले पनि यस्तो मोबाइल अगाडि बसेर कहिलेकाहीँ त्यस्तो खुसीको कुराहरू पनि आदान प्रदान गर्न पाए हुन्थ्यो नि है। जहिले पनि नराम्रो मात्रै कुरा सुनिन आइरहेको हुन्छ। उनी चाहिँ अब अमेरिका गयो किनभने अमेरिकामा एउटा रेस्टुरेन्टमा काम गर्दै रहेछिन् अरे होइन। अनि एउटा बोयफ्रेन्ड, अब उसको बोयफ्रेन्ड भएछ एउटा भनौँ न, बोयफ्रेन्ड भएछ, सपिङ गर्न पनि गएछन्। अनि सपिङ गर्न अब सपिङ महलको फुटेज, अनि त्यसपछि घरमा आएपछि उनीहरू गफ गर्दै गफ गर्दै आएको पनि छ अरे। अब खटपट काँधे परिरहेको थियो, के परिरहेको थियो थाहा छैन होइन। त्यसपछि त्यो आफ्नो रुमको ढोका अगाडि आएपछि उसले ढोका खोल्न मानिन अरे। त्यो केटाले चाहिँ बन्दुक झिकेर त्यो ढोका खोल्न लगायो अरे। त्यहाँनिर अब बोयफ्रेन्डले खोल्न लगाएर ढोका खोलिसक्ने बित्तिकै भातैभित्र ढोका त्यो बहिनीलाई ठेलेर चाहिँ, मुना पाण्डे बहिनीलाई चाहिँ ठेलेर चाहिँ अनि ढोका लगायो अरे। अनि त्यो केटो फेरि पछि एक घन्टापछि बाहिर निस्क्यो अरे। अनि हातमा जो केटीले त्यो हातमा पर्सहरू सपिङको झोलाहरू बोकेको थियो नि, त्यही झोलाहरू नै लिएर निस्क्यो अरे क्या त्यो केटो चाहिँ। अनि त्यस्तो भएर चाहिँ त्यो सिसिटिभी फुटेजमा उसको अब रुम ढोका बाहिरको अब सिसिटिभी फुटेजमा त्यति देखेको अरे क्या त्यस्तो है। मान्छेले चाहिँ नि विश्वास गरी कसलाई विश्वास गर्नु, आफ्नो के भन्छ बिहा गरेर त्यत्रो दिएको लोग्नेको पनि विश्वास हुँदैन, कसैको पनि विश्वासै नहुने रहेछ क्या। अब त कसको विश्वास गर्ने भन्नु न। बोयफ्रेन्ड पनि त यससँग मेरो जिन्दगी हुन्छ होला भन्ने भएर नै बोयफ्रेन्ड बनाएको थिएन होला। आमालाई पनि फोन गरेर भनेको थिएन अरे, आमा के भन्छ मेरो बोयफ्रेन्ड छ, मैले खोजिसकेको छु, तपाईँहरूको हुनेवाला ज्वाइँ भनेर चाहिँ फोन गरेकी थिइन् अरे। आमाहरूलाई थाहा थियो अरे नानीले चाहिँ कसैलाई मन पराएकी छिन् भनेर होइन। तर अमेरिकामा फेरि जसले पनि त्यो बन्दुक बोक्न चाहिँ लाइसेन्स मिल्छ अरे क्या, त्यस्तो सिस्टम छ अरे। अनि छातीमा चाहिँ गोलीले हानेर मारेको रहेछ अरे होइन। अनि त्यो शङ्कास्पद कसलाई पक्रेको पनि छ भनेर भनिरहेको थियो। यस्ता यस्ता घटनाले चाहिँ कस्तो मन विचलित बनाउने क्या है। छोराछोरीलाई कसरी पठाउने क्या, एउटा उमेर हुन्छ, साथी त बनाइहाल्छन् होला होइन बाहिर गएपछि, अब यी घरमै छन् भने पनि बनाइहाल्छन् नि अब आफ्नो एउटा उमेर पुगेपछि त होइन। कसैको केही नै विश्वासै नहुने भयो क्या। कस्तो पाइला पाइलामा फुकेर हिँड्नु पर्ने। अब त्यो बोयफ्रेन्ड बनाउँदाखेरि त यस्तो चिमटेर चाखेर अमिलो छ कि पिरो छ कि गुलियो छ भनेर चाख्ने कुरो पनि आएन हेर्नु है। चाहिँ कसको विश्वास गर्ने क्या, कसैको विश्वासै हुन छोड्यो। हेर्नु त त्यत्रो कलिलो उमेरमा अब छोरीले केही गर्छ होला, छोरीले आफ्नो खुट्टामा उभिन्छ भनेर आमा बाउले कति दुःख गरेर खाइ नखाइ गरेर पढाएर विदेश पठाएका हुन्छन्। अब विदेशमा त्यस्तो छ, उनले पनि त कति विश्वास गरेको थिएन होला। यही आज मैले मन पराएको केटाले भोलि मलाई मार्छ भनेर त्यो नानीलाई पनि त थाहा थिएन होला नि होइन। प्लिज है साथीहरू, बहिनीहरू, नानीहरू, म विदेश पढ्न गएका नानीहरू कसैलाई पनि विश्वास चाहिँ नगर्नु। यहाँ कसैको विश्वास गर्नु, कसैलाई विश्वास नगर्नुहोस्। तपाईँहरू पढ्न जानुभएको पढ्नुहोस्, सक्नुहुन्छ पार्ट टाइम काम गरेर आफ्नो फीको लागि आफै पैसा पुऱ्याउनुहोस्। सुरु सुरुमा बिस्तारै पढिसकेपछि त कमिहाल्ला होइन। त्यसपछि पछि भनेको चाहिँ आमा बाउले हेरेर खोजेकोसँग मात्रै जानुहोस् क्या। हाम्रो त्यो ममता बहिनीले पनि अब अनलाइनबाट के मन पराएर होइन, फेसबुकबाट मन पराएर बिहे भएको अरे भने चाहिँ त्यस्तो विश्वास नगर्नु क्या, कसैको विश्वास हुँदैन। यो लभ म्यारिजको त झन् भरोसै हुँदैन, एरेन्ज म्यारिजभन्दा राम्रो केही पनि हुँदैन जस्तो लाग्छ मलाई त। आमा बाउले खोजेर घर कुल घराना कस्तो छ के छ भनेर बुझेपछि मात्रै बिहा गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। छ्या, एकपछि अर्को, अर्कोपछि अर्को भन्ने यस्तो ब्याड न्युजहरू सुनिन्छ यार, दिक्क लागेर आउँछ मलाई त। सबैको भलो होस् है, सबै नानीहरूले चाहिँ एकदम मन त्यो कमल पारेर कसैलाई विश्वास नगरिहाल्नुहोस् क्या। विश्वास कसैको छैन, कसैको छैन विश्वास। त्यही भएर पढ्न जानुभएको पढ्नुहोस् तपाईँहरू,